2 मिनट भइसक्यो ढक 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 गरेको, अब 12 बजेर कट्न लागिसक्यो, ढोका त खुल्दैन। अनि अब अति भयो फोनै गर्नुपर्ने भनेर फोन गरेर
थाहा पनि भएन। अनि फेरि एक त सिक्रेट राख्न सक्ने मान्छे नै होइन, त्यत्रो घन्टा सिक्रेट राख्न सक्यो, त्यो नै ठुलो कुरा भयो।
भनेर म चाहिँ बर्थडे मनाउने भनेर हुन्छ नि, ए गिफ्ट पाइन्छ भनेर हो कि। मलाई चाहिँ एकदम आश हुन्छ कि गिफ्टको होइन। अनि
यो कुरा भनेको जन्म मृत्यु विवाह जस्तो कुराहरू चाहिँ देखेर अथवा चाहेर हुने कुरा होइन, लेखेकै हुनुपर्छ, राइट टाइम आउनुपर्छ। सो मेबी त्यो राइट टाइम आउन बाँकी नै होला, छिटै आउँदै पनि होला। Let's see.
मेरो नै बर्थडे जस्तो लागिरहेको छ।
मैले सप्राईज दिएँ हजुरको बर्थडे, म हजुरले मलाई सप्राईज दिन आउनुपर्छ त्यस्तो खालको।
Silicon Education Network, Delhi Bazaar.
Cake चाहिँ फेरि कस्तो हो भने नि, केकी स्त्रीलिङ्ग भएको जस्तो केक चाहिँ पुलिङ्ग हो क्या केकीको, त्यसैले पनि मलाई मनपर्छ।
त्यही खानु
Thank you.
Okay, so आज हामी चाहिँ झिङ्गे दाउको सेटमा छौँ र स्पेसली किन पनि छौँ भने चाहिँ आज हाम्रो प्यारी, तपाईँको प्यारी अभिनेत्रीको जन्मदिन परेको छ र केक काटिसकेको छौँ, तपाईँले हेरिसक्नु भएको छ। ह्याप्पी बर्थडे, दुवैजना मिलेर happy birthday भन्नु।
Thank you.
Happy
so
Thank you so much.
birthday.
आज चाहिँ हामीले दिनभरिको समय झिङ्गे दाउमा सेटमा बिताएका छौँ र जन्मदिन पनि मनाएको। कस्तो भयो जन्मदिन ओभरअल? आज के के दिएको जन्मदिन चाहिँ थोरै?
I think overall आज इङ्ग्लिस डेट 17 तारिकले गरेर आज बर्थडे हो, तर जनरली घर परिवारमा चाहिँ पुस 3 गते 3 गतेलाई चाहिँ स्पेसली बर्थडे भनेर मनाउनुहुन्छ। त्यसकारण परिवारबाट चाहिँ विसहरू आज आएको छैन, त्यसकारण अर्को परिवारसँग मनाएको जस्तो चाहिँ भएको छ। र सिनेपार्टीलाई म एकदमै धन्यवाद दिन चाहन्छु अन्तर्मनबाट, यहाँसम्म आइदिनु भयो केक लिएर, यति धेरै माया बोकेर, अनि दर्शकहरूसँग यसरी प्रत्यक्ष आफ्नो बर्थडेकै दिनमा अन्तरङ्ग कुरा गर्ने एउटा मौका पनि दिनुभयो। So thank you.
Okay, so डर चाहिँ के पनि लागिरहेको थियो भने केक कस्तो होला भन्ने लागिरहेको थियो। आज Review चाहिँ हामीले आँचलबाट सुन्नेछौँ, केकको रिभ्यू चाहिँ आँचलबाट सुन्नेछौँ।
I know.
हामीले हिजो पनि केक काटेको थियौँ होइन, तर हिजो त धेरै धेरै मिठो थियो यो केक।
होइन, बिचरा उनीहरूले त यहीँ म्यानेज गरेको हो है।
मलाई चाहिँ खासमा हाम्रो प्लान चाहिँ अब धुलेखेल गएर मिठो केक त्यतातिर पाइन्छ, अब यहाँतिर अलिकति गाह्रो हुन्थ्यो। फेरि राति 6-7 बजे त केक लिएर आएको, 6-7 बजीसम्म त अब केक त्यो मतलब बासी भइसक्छ होइन, अनि मिठो हुँदैन भन्ने मेरो कुरा थियो। अनि धुलीखेलसम्म हामी जानै पाएन के, हामी जानै पाएन। तर आजको केकले चाहिँ नि हिजोकोले अलिक मन भरेको थिएन, आजको चाहिँ मन पेट सबै भर्यो। एकदमै मिठो केक ल्याउनु भएको थियो मेरो बर्थडेमा नि, प्लिज यस्तै मिठो केक ल्याइ।
ओके, सो हामी तपाईँको बर्थडेमा हामी आउने छौँ, योभन्दा अझ मिठो केक अलिक धेरै बोकेर हामी केक दिए हामी प्लान गरिसक्यौँ होइन, त्यो
खानै पुगेन।
ओके ओके
सरप्राइज दिनेछौँ त्यो।
हामी सरप्राइज दिनेछौँ
ल
ओके, सो ओभरअल
है, सरप्राइज हुनु होला।
ल।
आज जन्मदिन मनाइराख्नु भएको छ, विसहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ होइन, सो फेसबुकतिर, इन्स्टातिर सबैतिर के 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 मनाइछ आज।
हजुर।
सो फर्स्ट विस कसको रह्यो, कस्तो रह्यो फर्स्ट भनौँ न आजको फर्स्ट र फोनको विस अनि केक ओभरअल कस्तो रह्यो आज चाहिँ?
फर्स्ट विस चाहिँ आँचलकै रह्यो होइन, आँचल अनि मुकुन्जी, कुशल तिनैजना 12 बजे नै ठ्याक्क 12 बजेभन्दा केही मिनट, 1 मिनट जस्तो अगाडि आएर ठ्याक्क 12 बजे नपड्किने त्यो लिएर आएर कोसिस गर्नुभयो, तर एकछिनपछि पड्क्यो। अनि फर्स्ट विस उहाँहरूकै रह्यो। त्यस पछाडि चाहिँ त्यो पोस्ट स्टोरीमा हालिसकेपछि धेरैजनाले विस गर्नुभयो, तर लगभग 12:30 भइसकेको हुनाले र बिहानै कल टाइम अर्ली 6 AM भएको हुनाले मैले चाहिँ फोन चाहिँ साइलेन्ट मोडमा राखेर सुतेँ। त्यसकारण बिहान उठेर मात्रै।
सो भनेपछि आज धेरैजना रिसाउने पनि धेरै हुनुभयो होला आज तपाईँले फोन नउठाउँदाखेरि।
हजुर होइन, फोन आज त उठाएँ, त्यति राति चाहिँ उठाइनँ मैले, कुनै पनि फोन उठाइनँ। र रिमाको फोन आएको रहेछ, धेरैजनाको फोन आएको रहेछ नजिक भएको सबैजनाको। अनि अब सिनेपार्टीको पनि टेक्स्ट थियो होइन, सबैजनाको थियो, वर्षाको थियो स्पेसली। अनि ओभरअल आजको डे भनेको चाहिँ आँचलले अघि नै भन्दै थियो, बर्थडेको दिनमा आफूलाई घाम नै अर्कै झुल्केको जस्तो, आज मेरो डे हो जस्तो फिल हुन्छ। सो त्यो फिल गराइदिने भनेको चाहिँ फेरि एक्ज्याक्टली, अनि त्यो फिल गराइदिने भनेको आफूले मात्र फिल गरेर हुँदैन, आफ्नो वरिपरिको नजिककोले त्यो फिल गराइदियो भने ओके आज त मेरो स्पेसल डे हो भन्ने फिल हुन्छ।
सो त्यही भएर पनि चाँडै प्याकअप पनि भयो होइन।
र त्यो फिल गराउनमा यहाँहरूको ठुलो भूमिका रहेको छ, आँचल अनि हाम्रो झिङ्गे दाउको अरू सबै टिमको पनि ठुलो भूमिका रहेको छ। I'm very thankful.
Okay, so आँचलजीलाई चाहिँ फर्स्ट विसर भन्दाखेरि चाहिँ होइन, सो कस्तो फिल भयो फर्स्ट आज तपाईँको एक्सपिरियन्स हामीले सुनिसक्यौँ, किनभने बिहाइन्ड the scene हामीले सुनिसक्यौँ, सायद हाम्रो अर्को इन्टरभ्यूमा पनि हामीले सुनिसक्यौँ होइन। सो फर्स्ट विसको एक्सपिरियन्स के के जिल्ला गर्न एकदमै गाह्रो थियो अरे होइन। सो फाइनल तपाईँले गर्नुभएको,
होइन, हाम्रो चाहिँ के प्लान थियो, हामी चाहिँ एकदम दोधारमा हुन्छ नि, मेरो रुममा गर्ने कि, अनि फेरि अब त्यो दिन अब त्यो रात चाहिँ के के थियो, हामी बिहान सँगै बसौँ न त आज, अनि त्यसपछि सेटअप गर्न चाहिँ हामीले मौका पाउँछ भनेर भने ला फेरि शङ्का हुने हो कि होइन। मलाई चाहिँ त्यो यति पनि हिन्ट नहोस् उहाँलाई भन्ने चाहिँ थियो। अनि मैले चाहिँ होइन राति 12 बजी केक सेक रेडी गरेर अनि हामी रुममै गएर चाहिँ हो हल्ला गर्ने भन्ने प्लान थियो। 2 मिनट भइसक्यो ढक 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 गरेको, अब 12 बजेर कट्न लागिसक्यो, ढोका त खुल्दैन। अनि अब अति भयो फोनै गर्नुपर्ने भनेर फोन गरेर बिरामी सोफा के के मलाई एकदमै गाह्रो भयो, एकछिन ढोका खोल्छेन भन्नु पऱ्यो।
तपाईँले फिल गरिसक्नु भएको थियो लाइक केही हुँदैछ भनेर?
त्यति बेला फिल भएन। मैले खास हिन्ट किन भएन भन्दाखेरि मेरो छिटो सुटिङ सकेको हो, अनि उहाँहरूको चाहिँ 11 समथिङ पाससम्म पनि 30सम्मै सुट भइरहेको थियो।
11:30
अब केही प्लान गर्ने मौका त किन मिलेन भने दिनभरि त हामी सँगै थियौँ, उसले कति बेला भ्याउँछ र भन्ने भयो मलाई। अब तर ऊ त यस्तो मास्टर प्लानर रहेछ, थाहा पनि भएन। अनि फेरि एक त सिक्रेट राख्न सक्ने मान्छे नै होइन, त्यत्रो घन्टा सिक्रेट राख्न सक्यो, त्यो नै ठुलो कुरा भयो।
भनेर पहिले म खासमा सोचिरहेको थिएँ कि मलाई चाहिँ खासमा यस्तो मतलब मलाई यस्तो अब कि त मैले मन खाएको मान्छे भयो भने मात्रै यस्तो प्लान्सहरू आउँछ कि मलाई फेरि न त मलाई एकदमै मतलब म इजी छु होइन, मतलब सबसँग फ्रेन्डली छु, बोल्छु, तर मलाई हुन्छ नि मन खाने मान्छेको लागि मात्र मेरो यस्तो दिमागमा आउँछ र मलाई त्यो ऊर्जा लाग्छ कि गर्नुलाई के।
ओके, भनेपछि के केजीले मन खान सफल।
मन खाएँ मैले उसको।
ओके, अहिलेसम्म मैले यहाँ बर्थडे अलिकति बर्थडे टक गरिहालेँ होइन, किनभने आज जन्मदिन परेको छ। एकदमै विशेष दिनलाई चाहिँ कहिले सम्झिन्छु? विशेष बर्थडे अहिलेसम्मको लागि चाहिँ एकदम विशेष कहिले रह्यो केकीदीको बर्थडे चाहिँ? र फर्स्ट गिफ्ट जुन गिफ्ट चाहिँ अहिले पनि तपाईँलाई याद आउँछ सानैदेखि अहिलेसम्म चाहिँ त्यस्तो कुनै छ यादगार?
जनरली हामी चाहिँ त्यति बर्थडे सेलिब्रेट चाहिँ गर्दैनौँ, पहिलेदेखि नै केक काट्ने यस्तो भन्ने चाहिँ हुँदैन। अब खै त्यही अनुसार त्यो मनाउनु हुँदैन भन्ने, ठुल्ठुलो बर्थडे त सेलिब्रेट गर्नु हुँदैन भन्ने नै थियो हाम्रोमा।
हो
त्यसकारण मैले कति वर्षसम्म त केक नै काटिनँ जिन्दगीमा। जब मैले साँच्चीकै मैले अब जब जिन्दगीमा केकै काटेको थिइनँ होइन, त्यसपछि एकैचोटि जब म यो फिल्डमा आएँ त्यसपछि आफ्नो लागि मात्र भएन अरूको लागि बाँच्न सिकियो नि त।
जिन्दगीमा
पब्लिक फिगर भइसकेपछि अरूको खुसी पनि हाम्रो लागि त्यति नै म्याटर गर्न थाल्यो। त्यो भएपछि चाहिँ जसले केक लिएर आइदिनुहुन्छ अब नकाटिकन पठाउन पनि मिल्दैन, चित्त दुखाउन मन लाग्दैन, त्यसकारण त्यसपछि केक काट्न थालेँ। सो धेरै वर्ष भएको छैन मैले केक काट्न थालेको।
ओके, सो गिफ्ट कुनै यस्तो गिफ्ट छ त जुन तपाईँलाई एकदमै धेरै याद आउँछ, कसैले दिएको या फर्स्ट टाइम बर्थडेमा पाएको गिफ्ट त्यस्तो यादगार गिफ्ट?
त्यस्तो छैन, म त्यस्तो गिफ्ट खालको गिफ्ट पर्सन नै छैन। मेरो लागि चाहिँ त्यो एउटा मेमोरी दिनु
ओके, तपाईँले अहिलेसम्म महँगो गिफ्ट कसैलाई दिनुभएको छ? एकदमै धेरै महँगो।
त्यो पनि छैन।
त्यो पनि छैन। म खासै त्यो गिफ्ट्सहरू चाहिँ लिने दिने कुरामा सम्बन्धमा त्यति त्यसलाई भ्याल्यु दिँदिनँ म, किन भन्दा त्यसले गर्दाखेरि चाहिँ मान्छेमा एक्सपेक्टेसन हुन थाल्छ। मैले दिएँ भने मैले पाएँ भने अर्को व्यक्तिले पनि आश राख्न थाल्छ, अनि त्यो सम्बन्धमा तितोपनहरू आउँछ। सो म रिमासँग पनि अब जो मसँग एकदम धेरै क्लोज छ उसलाई थाहा छ, लिने दिने कुरामा म कहिले पनि विश्वासै राख्दिनँ। त्यसकारण त्यस्तो ठुलो गिफ्टहरू याद छैन। तर एभ्री इयर अब यो इयर पास हुँदाखेरि नेक्स्ट बर्थडे आउने टाइममा चाहिँ अब यो डे याद आउँछ कि किन लास्ट इयर यसरी मनाइएको थियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो त्यो भ्यालुएबल हुन्छ।
को आएको?
ओके, सो बर्थडे मनाइराख्नु भएको छ र आज सायद विशेष भयो आजको लागि। आज चाहिँ आजको दिनमा चाहिँ एकदम धेरै मिस चाहिँ के गर्नुहुन्छ?
आजको दिनमा फ्यामिली मिस हुन्छ, सधैँ फ्यामिलीसँग मनाइरहेको भएर। अब योपालि म घरमा हुन पाउँदिनँ, मेरो बर्थडेमा म यहीँ नै छु। It's okay.
So family चाहिँ मिस गरिराख्नु भएको छ। मामु बाबाले विस गर्नुभएको छ?
छैन, 3 गते विस गरिसिन्छ, तर पनि म घर चाहिँ जान पाउँदिनँ, म सेटमै हुन्छु,
I think this is from Mukund दाई।
सेटमै हुन्छु म।
ओके, सो केक पनि आइसकेको छ होइन, यहाँ अर्को केक पनि हामीले केक काट्ने एकदम आज हामी बसेको केक खानु जस्तो भइरहेको छ।
हजुर।
Thank you so much. आजको त्यस्तो कुनै छ बर्थडे एक्सपिरियन्स, एकदमै सम्झन मन लाग्ने बर्थडे एक्सपिरियन्स?
यो कुरामा चाहिँ म के के दिएँ भन्दा ठ्याक्कै अपोजिट रहेछ होइन। म चाहिँ युकेजी क्लासदेखि मैले याद गरेको चाहिँ युकेजीदेखि अहिलेसम्म फ्यामिलीसँगै मनाइरहेको छु होइन। अनि म त केक काटिरहेको छु होइन। अनि म चाहिँ बर्थडे मनाउने भनेर हुन्छ नि, ए गिफ्ट पाइन्छ भनेर हो कि मलाई चाहिँ एकदम आश हुन्छ कि गिफ्टको होइन। अनि बिहान उठेदेखि इभन बुवा मम्मीले दिइसक्यो भने खै मलाई गिफ्ट केही छैन, किन ल्याइदिएछ न गिफ्ट हुन्छ नि, त्यो गिफ्टको चाहिँ हुन्छ नि, गिफ्टको अब के हुन्छ मलाई आज के गिफ्ट आउँछ भनेर चाहिँ। अनि पहिला पहिला त बुवाले अब योपालि नमनाउने है बर्थडे, नाइ मेरो गिफ्टै आउँदैन भने त्यो गिफ्टको लागि चाहिँ।
ऊ त यस्तो खालको मान्छे छ कि होइन, अब उसको योपालि आउने बर्थडे चाहिँ उसको बिहे लगत्तै आउने बर्थडे हो जस्तो लाग्छ मलाई।
वेल
त्यसकारण उसले चाहिँ म त कति धेरै गिफ्ट पाउनेवाला छु, बिहामा भर्खर गिफ्ट पाएको हुन्छु, त्यसपछि तुरुन्त मेरो बर्थडे आउँछ, बर्थडेमा नि सबैले मलाई गिफ्ट दिनुपर्छ, यस्तो खालको छ कि ऊ चाहिँ।
ओके, के जी, अब तपाईँको बर्थडेमा चाहिँ स्पेसली बिहेको कुरा हुन्छ होइन?
हो र
बर्थडेमा चाहिँ नर्मली एज बढ्दै गइसकेपछि अब बिहेको कुराहरू आउँछ।
मेरो जिन्दगीमा चाहिँ ए ओके
हाम्रो झन् नेपाली समाजमा जति एज हुँदै गयो त्यति बिहेको कुरा आउँछ। सो बिहेको प्रेसर पनि आउँछ। सँगैको अभिनेत्रीको बिहेको चर्चा भइरहेको छ, सँगै काम गरेको अभिनेत्रीको के छ त बिहेको? यो बर्थडेबाट चाहिँ अझ प्रेसर कतिको बढ्ला जस्तो लागिरहेको छ?
हुन्छ, हुँदैन भनौँ, साँच्चीकै भइरहेको हुन्छ। तर यो कुरा भनेको जन्म मृत्यु विवाह जस्तो कुराहरू चाहिँ देखेर अथवा चाहेर हुने कुरा होइन, लेखेकै हुनुपर्छ, राइट टाइम आउनुपर्छ। सो मेबी त्यो राइट टाइम आउन बाँकी नै होला, छिटै आउँदै पनि होला। Let's see.
ए ताली आओस् होइन?
Thank you,
र शुभकामना फेरि पनि जन्मदिनको एकदम धेरै शुभकामना। यसरी नै सधैँभरि फिल्म क्षेत्रमा, अभिनय क्षेत्रमा र साथसाथै तपाईँले गर्नुभएको कमेडी च्याम्पियनको लागि पनि एकदम धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। Thank you.
जे जे गर्नुभएको छ सबै कार्य सफल रहोस् र साथसाथै आँचलजीलाई पनि एकदम धेरै शुभकामना।
Also म तपाईँकै यहाँ सिनेपार्टीकै थ्रुबाट सम्पूर्ण मेरा फ्यान्स, वेल विशर्स, जो जतिले पनि आज विभिन्न माध्यमबाट मलाई बर्थडे विस गर्नुभयो, उहाँलाई एउटा एकमुष्ट यहीँबाट नै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको उपस्थितिले मेरो जिन्दगीमा एउटा हुन्छ नि नयाँपन, रङ्गिन बनाएको छ मेरो जिन्दगी। म त्यसरी नै जिन्दगीभर यहाँहरूलाई एन्टरटेन गरिराख्न सकौँ, अलिअलि भए पनि जिन्दगीमा खुसी दिन सकौँ आफ्नो अभिनय, आफ्नो काम मार्फत। यहाँहरूको शुभ आशिष सधैँ लागिरहोस्। Thank you.
Okay, के भन्ने अन्त्यमा आँचल? केही छ के केको लागि एकदम भन्न मन लागेको कुनै शब्द?
अब सबै भनिसकेँ। अब happy birthday Keki di, stay beautiful, stay राम्री।
ए happy birthday once again दुवैजनालाई फेरि।
बाई। मेरै बर्थडे जस्तो लागिरहेको छ।
भोलि छ नि त बर्थडे।
मैले सप्राईज दिएँ हजुरको बर्थडे, म हजुरले मलाई सप्राईज दिन आउनुपर्छ त्यस्तो खालको।
हामी जाँदैछौँ होइन? सो बिहेमा हामी नाच्ने तयारी भइरहेछ।
अब तर म त यस्तो म नथाहा पाए जस्तो।
यसमा तपाईँलाई प्र्याक्टिस पनि छ।
Right,
Thank you so much, thank you, thank
Thank
thank you, thank
you.
you, thank you.
you.
पड्काउने खै, त्यो पड्काउने होइन।
Happy birthday 3 4।
ल के यो क्यान्डलले के भन्दा छ? झिँगे दाउपछि के बोलेको बोलेको
ए होइन,
बालो
ड्याडीले खै त गिफ्ट दिएको?
गिफ्ट त अहिले मेरो मनै मन छैन।
अझ
उहाँले आशीर्वाद दिनु।
अब के छ सर?
सिट डाइरेक्टर पासाङ
एकैचोटि
एकछिन पहिला यस्तो गर्छु।
यसो गरौँ, यसले निभाएर
नै नै नै, हुँदैन हुँदैन।
हेरेर गरिहाल्छु जसले लाग्यो।
ए
ए उता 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 उता।
Happy birthday to you. Happy birthday to you.
बलेको छैन बाबुले फुटेज खाएर केक खाएर मेरो टिम बिग्रिसक्यो।
Happy birthday.
यसरी नै हजुरले यति समय लागेको।
ल ल के भयो
के भयो?
फोन चाहिँ हटाउनु न दि.
ए मेरो फोन त एकदम खतरामा रहेछ।
ल उहाँ यो त सिधिसक्यो।
मेरो त सोह्रै।
ए
सब बल्थ्यो त।
ठिक छ, यो पछि यो।
लाई
Happy birthday to you. Happy birthday dear Keki.
Happy birthday to you. Happy birthday dear Keki di.
Happy birthday to you Nanu.
Happy birthday to you.
Happy birthday to you.
Thank you. पहिला के मन्तव्य राख्नुपर्ने हुन्छ?
होइन ठिक छ, केही मन्तव्य छ भने?
Thank you भन्न चाहन्छु सम्पूर्ण झिङ्गे दाउ टिमलाई। फर्स्टमा अब मैले अघि नै पनि भनिराखेको कुरा होइन, हामी एक्टर भइसकेपछि हामी एकदम ब्लेस्ड हुन्छौँ। हामी आफ्नो परिवार बाहेकको अर्को छुट्टै परिवारसँग हरेक वर्ष बर्थडे मनाउन पाउँछौँ। यो वर्ष 2019को बर्थडे चाहिँ झिङ्गे दाउको परिवारसँग मनाउन पाएकोमा म एकदमै खुसी छु। सम्पूर्ण टिमप्रति आभारी छु र स्पेसली सिनेपार्टी जसले यति दुःख गरेर माया गरेर केक लिएर आइदिनु भएको छ यति टाढा झिङ्गे दाउकै सेटमा।
यति टाढा।
Thank you so much. र अब केक खाने तयारी गरौँ।
खाइहालौँ।
सबैजना
Oh, happy birthday Keki.
सक्यो। Oh my God, के गर्ने होला?
धन्न नानी भनेछौ नि त, मामी भनेन छौ। कति मान्छेले त के भन्छ के भन्छ भनेर भन्न मिल्छ।
सानो भाइले रे।
फर्स्ट अफ अल यो सिनेपार्टीले दिनुपर्ने हो कि?
होइन होइन दाइ खानु
सिनेपार्टी छँदैछ
सिनेपार्टीले।
दाइ दाइलाई
मनमा होइन, पहिला हजुरहरूलाई
ल के कपाल सेतो फुल्या छ।
अझ एङ्गल मिलाएर टाँगो।
मेरो यो प्रोफाइल यता आएर यता आइसक्यो।
यता आएर ल, हाम्रो झिँगे दाउ चाहिँ यसै गरी गुलियो होस्, मिठो होस् होइन।
Thank you.
अब
अब यहाँ को को छन् सबैलाई है।
यहाँ मभन्दा नि कान्छो एकजना हुनुहुन्छ यहाँ, उहाँ पर बसेर मैले टोपी लाएर बोलाइन।
नगेन दाइ आइसक्यो न, किन आइसक्यो?
म त फेरि सुगर फ्री केक हो।
होइन होला।
अलिक छुँदा केही फरक पर्दैन खाँदा।
कम्मै खाने हो त, अलिकति पो खाने हो त।
खानुहोस् खानुहोस्, सबै खानु।
सिने पार्टीलाई हामी झिँगे दाउ परिवार एकदम हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ कि हाम्रो सेटमा आएर केकीलाई स्पेसल सरप्राइज दिएर यति राम्रो चाहिँ बर्थडे सेलिब्रेसन गरिदिएकोमा।
खाइदिनु ऊ कुशली खान्छ। अब पहिला सिने पार्टीलाई दिनु
Thank you दाइ, thank you.
ल सिने पार्टी प्लिज।
म यो काट्दिनँ
ओके, अब मेरो पालो।
सिने पार्टी,
काट्दिनँ।
सिने पार्टी कि वर्षा सधैँ फलोस् फुलोस्, सधैँ केक लिएर आउनु न।
ह्याप्पी बर्थडे। म हरेक वर्ष हजुरकोमा केक लिएर आउने।
Thank you.
यो काट्दिनँ।
अब अञ्जना, यो चाहिँ तपाईँको लागि है, यो स्पेसली।
Thank you. अञ्जनालाई कसरी खुवाउनु?
कस्तो मिठो, पहिला म खाइहाल्छु ल आधी काटेर।
ल हजुर आइस न।
के ए यहाँ राम्रो बनाउने पार्टीहरूमा पर बसिरहेछन्, राम्रो बनाउने पार्टीहरू।
हजुर हजुर, राम्रो बनाउने पार्टीहरू त आफ्नै फ्यामिली हो।
ए मैले यहाँ राखिदिइरहेको छु ल, काटिदिइरहेको छु।
हजुरहरूको सधैँ कुरा काट्ने नै उहाँहरूसँग हो।
यो भएर काट्नु कस्तो अप्ठ्यारो भयो क्या।
कुरा गर्छु, निस्किहाल्छु म, सक्यो।
आउनुहोस् न। Thank you so much.
ल यो के दिएको ल
हाम्रो इन्टरनेसनल डिओपी
हलिउड। यो चाहिँ पासाङ दाइहरूले बाँडिदियो
विष्णु दाइलाई अलिक धेरै दिउँ न, मेरो मलाई राम्रो चिज दिनुहुन्छ क्या।
अझ विष्णु दाइ काटिदिएको मैले हो, म बुहारी।
तपाईँको
म बुहारी हो विष्णु दाइको।
मदन दाइ आइस न प्लिज।
मेरो
दिने हो।
म चाहिँ खाएँ है, खोइ खाने हो।
मेरो मोबाइलमा है, उ त्यो ओप्पोमा।
ईश्वर दाइ
म नै भइन, म नै भइन नि त हौ। ल माधव उ त्योबाट खिच्देऊ त, हामी हेयर मेकअप ड्रेस बसौँ।
भरे हाल।
ईश्वर दाइ
ल हाम्रो हेयर मेकअप ड्रेस झ्याप्पै।
भरे हाल है। नयन हिँड्नु आउनुहोस्।
You cannot click without me.
Okay, you can come here.
ए भित्र भित्र
बाबु अलि पछाडि गएर खिच्नु।
यहाँ छु, यहाँ छु, यहाँ छु।
अगाडि जाउँ।
खोइ।
ल।